मायाको चिनो लिइदिनु हुन म नेपाली महिला फुटबल राष्ट्रिय टिमका पूर्व कप्तान रेनुका नगरकोटीलाई पनि मञ्चको अग्रभागमा बोलाउन चाहन्छु।
ल रेनुकाको फ्यानहरू। नमस्कार सबैजना, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ एउटा सानो अध्याय लिएर आएको छौँ। आज हामी जाँदैछौँ लोकन्थली। त्यहाँ साथीहरूले एउटा सानो प्रोग्राम गरेको छ, 100औँ जन्मोत्सव, सायद साईराम भगवानको 100औँ जन्मोत्सवको अवसरमा त्यहाँ कार्यक्रम गर्न लागेको छ र त्यहाँनिर इन्भिटेसन पठाएको भएर यसो हामी पनि दर्शन गरौँ, त्यो कार्यक्रममा उपस्थित भएर भन्ने हिसाबले हामी जान लागिरहेको छौँ। रेनुका कुर्ता लगाएर रेडी भइसक्यो। त्यहाँ एकदम सिम्पल साधारण फर्मल ड्रेस हुनुपर्छ। अब प्रायःले सेतो लाउँछ होला त्यहाँ, अब साई बाबा धेरै मान्नेहरूले त।
मसँग त ठुलो भयो क्या कपडा।
अनि मैले नि साथीलाई सोधेको थिएँ जिन्स प्यान्ट लाउन मिल्छ कि मिल्दैन, माथि सेतो सर्ट लाउँछु भन्दाखेरि लगाउन मिल्छ, टाइट जिन्सहरू चाहिँ नलगाउनु, हाफ प्यान्टहरू त्यस्तोहरू लगाएर नआउनु भन्ने कुरा गरेँ। अनि म पनि रेडी भइसकेको छु। अहिले करिबन दिउँसोको 2 बजेको छ। त्यहाँ प्रोग्राम चाहिँ 2 बजीदेखि 4 बजीसम्म रहेको छ। अनि अब हामी जान लाग्दैछौँ। रेनुकाहरू रेडी? ल लागौँ। हामी चाहिँ लोकन्थलीमा श्री सत्य साई केन्द्र आइसकेको छौँ। मेरो दोस्त नरेश श्रेष्ठ उहाँ, अनि यता रेनुका, म भइहाल्यो। अब यो भित्र छिरौँ अनि यसो खिच्न सक्ने माहौल छ भने खिच्छु, नत्र त लाज लाग्छ।
अनि खिच्न पाइयो।
ल जाउँ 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 जाउँ, अघि बढौँ अघि बढौँ अघि बढौँ। सर यसो बताइदिनु त के हुँदैछ यहाँ?
सर हाम्रो चाहिँ यो वार्षिक उत्सव पनि हो, यो नवनिर्मित भवन पर्यो। अनि अब यो भगवान बाबाको 100औँ जन्मदिन पनि, अनि केन्द्रको चाहिँ 27औँ वार्षिक उत्सव भएर चाहिँ हामी यहाँ अहिले यसरी भेला भएको छौँ।
रङ्गोली
हजुर, रङ्गोली बनाएको छौँ।
सुन्दर सुन्दर, अति सुन्दर, साह्रै राम्रो। तपाईँलाई बनाउन आउँछ कि आउँदैन?
अहिले गरेकै त्यही हो सर।
ए होइन होला।
हेर्नु न,
अबिर पुछा मात्र होला क्या, अबिर झिकेर क्या, अबिर रेडी मात्र गरेर।
कस्तो आनन्द आइरहेछ? फर्स्ट टाइम होला होइन साई बाबाको मन्दिर? साई बाबा भन्छ होइन, साई बाबा मात्रै भन्छ कि साईराम पनि भन्छ?
हामीले मान्छेहरूलाई बोलाउँदाखेरि चाहिँ साईराम भन्छौँ।
क्या कस्तो फिल भइरहेछ? शान्ति। ल पढ नि त अब सत्यजित आध्यात्मिक हो।
पढ्न थाल्दैछु, पढ्न थाल्दैछु।
म पनि पढ्छु है त। म माथि विश्वास गर्छौ। ओके, त्यो एकदम सिरियस भएर पढिरह त। ए म माथि विश्वास। ए मैले खिचिदिने हो यहाँबाट? अनि फोटो अब कसरी दिने त फोटो मैले अनि?
मलाई पठाइदिनु न म।
ए हो, ल ल ल। रेनुकाको फ्यानहरू।
भौजीको फ्यान।
तपाईँले त अलिक गजब खिच्दैन रहेछ। ल सिङ्गल सिङ्गल साम्बा रहेछ नि त नानी त।
महिला फुटबल राष्ट्रिय टिमका पूर्व कप्तान रेनुका नगरकोटीलाई पनि मञ्चको अग्रभागमा बोलाउन चाहन्छु। रेनुका नगरकोटी।
ल रेनुका, कस्तो छ, मन पर्यो डिजाइन?
मन पर्यो।
यो श्री सत्य साईको
साइराम।
उपहार हो तिमीलाई।
के छ नरेश साइराम भन्नु होला।
सत्य साईले तिमीलाई रक्षा गरून्।
यसै भन्दो रहेछ होइन त, नाम भन्ने नि पछि साइराम भन्ने।
साईराम।
के छ अभिषेक साइराम?
हजुर मेरो ठिक छ रेनुका साईराम, खुसी हुनुहुन्छ?
फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम हो। एउटा फोटो खिचाउन सर मेरो। चाहिँ फाइनल्ली घरमा आइपुग्यौँ। 2 घन्टा जति बितायौँ त्यहाँ। मलाई चाहिँ एकदम शान्त होइन, एकदम रमणीय, एकदम आध्यात्मिक वातावरणको ठाउँ होइन। नयाँ भवन बनाउनु भएको रहेछ उहाँहरूको चाहिँ, अनि एकदम खुसी लाग्यो। पहिलोचोटि अवसर पाएँ सत्य साई, के हो साईराम भन्छ, साई बाबा भनौँ न। पहिलोपटक अवसर पाएँ त्यसरी बस्ने, भजन सुन्ने, कीर्तन सुन्ने, अनि बुक पनि पढेँ मैले 2-4 पेजहरू होइन। एकदम रमाइलो लाग्यो। अनि रेनुकालाई स्पेसली त्यहाँनिर चाहिँ खै यो देखाउ त ल, रेनुका नगरकोटी टोकन अफ लभ दिनुभएको थियो श्री सत्य साई केन्द्र लोकन्थलीद्वारा।
कुरा हान्न
तिमीलाई कस्तो लाग्यो त आज?
रमाइलो लाग्यो, तर बस्न अप्ठ्यारो भइरहेको थियो क्या, पलेटी मारेर उयो खुट्टा ल्याएर।
रमाइलो लाग्यो, खुसी लाग्यो, बस्न अप्ठ्यारो भयो? एकदम राम्रो। मलाई चाहिँ पर्सनली कस्तो लाग्यो सानो नानी बाबाहरूलाई देखेँ, हामी चाहिँ 28 वर्ष 30 वर्ष भइसकेर ओहो भगवान् भन्ने दुःख परेर बुझ्ने त्यो अलग कुरा भयो। हामी त्यो वातावरणबाट हुर्केको मान्छेहरू। तर चाहिँ यत्रो यत्रो हेर न, 10 वर्ष 12 वर्षको बच्चाहरू छ, त्यो बच्चाहरू अहिलेदेखिको उनीहरूको शिक्षा त्यस्तो आध्यात्मिक, त्यस्तो भगवान् मान्ने, कीर्तन गर्ने, भजन गर्ने त्यस्तो भइसकेपछि उनीहरूको सोच कस्तो खालको हुन्छ होला। तिमीले त्यो बोलेको पनि सुन्यो नि, त्यो नानीहरूको बोली चाली कस्तो छ, बाहिरी दुनियाँभन्दा एकदमै फरक क्या। उनीहरूलाई त लोभ लालच हिंसा अनि क्षणिक सुख खुसी भन्ने कुराको लालचै हुँदैन जस्तो लाग्यो क्या त्यो बच्चाहरूको। तिमीसँग त्यहाँ हेर्नु कुरा के अरे स्किल, के अरे
स्किल्स सिकाइदिनु न,
स्किल सिकाइदिन्न भनेर भन्नु, यति राम्रो राम्रो प्यारो भाइ बहिनी नानीहरू हुनुहुन्थ्यो होइन।
स्किल्स भन्थ्यो
मलाई चाहिँ एकदम खुसी लाग्यो। रेनुकालाई चाहिँ अलिक त्यो अब एङ्कलमा अस्ति स्वेलिङ भएर अलिक प्रब्लम भइरहेको छ, उसलाई बस्नहरू चाहिँ अलिक गाह्रो हुन्छ पलेटी मारेर। मलाई चाहिँ एकदम खुसी लाग्यो। र थप तिम्रो CR7 ठाउँ छैन।
टाउँ होइन,
CR7 museum भने जस्तै RN7 museum हो यो चाहिँ।
कहाँ राख्ने?
अब यो ठाउँ जहाँ भने अलिअलि थपक्क राख न,
थपना मात्रै
थपक्क राख न, जहाँ भयो नि भन्न खोजेको हो क्या।
मैले बुझेँ के मिलाएर राख्छु, मतलब अलिअलि राख्ने त ठाउँ चाहियो नि, थपक्क राख्नलाई नि
चाहियो चाहियो।
अट्छ।
ए अट्छ के राख्नलाई, त्यो पातलो हुनु पर्यो। हो त्यसरी मैले भने अहिलेलाई राख, पछि मिलाउँला भनेको।
ल
ल लास्टमा चाहिँ अन्तमा अब thank you so much श्री सत्य साई केन्द्र र मलाई त्यहाँनिर चाहिने निमन्त्रणा दिनुहुने मेरो प्रिय आदरणीय साथी नरेश श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद। आजको दिन एकदम राम्रोसँगले बित्यो। ल तपाईँहरू पनि राम्रोसँगले बस्नु होला, आफ्नो ख्याल राख्नु होला। फेरि छिट्टै अर्को नयाँ भ्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ bye bye, see you guys.